नमस्कार, आजको राशिफल र पञ्चाङ्गमा स्वागत छ। आज विक्रम सम्वत 2082 साल आषाढ महिनाको 10 गते मंगलबार, अंग्रेजीमा 2025 जुन 24 तारिक। आज हामी यही दिनको पञ्चाङ्ग र राशिफलमा अलिकति गहिरिएर हेर्नेछौँ। के छ त आजको विशेष ज्योतिषीय संकेत, हैन? ल, सुरु गरौँ आधारभूत कुराबाट। आज सिद्धार्थ नामको संवत्सर, सूर्य उत्तरायण अनि ग्रीष्म ऋतु। काठमाडौँको समय अनुसार सूर्योदय बिहान 5:12 मा भयो अनि सूर्यास्त चाहिँ साँझ 7:01 मा हुनेछ। यो त भयो सामान्य जानकारी। अब अलि ज्योतिषीय हिसाबले हेरौँ न, आजको दिन कस्तो छ?
आजको मुख्य पक्षहरू हेर्दा नि तिथि छ चतुर्दशी, साँझको 6:31 बजेसम्म, त्यसपछि चाहिँ औँसी तिथि लाग्छ। यो चतुर्दशीबाट औँसीमा जाँदा दिनको उत्तरार्धमा अलिकति फरक ऊर्जा हुन सक्छ है।
ए, तिथि परिवर्तन हुँदैछ साँझमा। नक्षत्र नि?
नक्षत्रको कुरा गर्दा दिउँसो 12:47 सम्म रोहिणी छ। रोहिणीलाई त वृद्धि र सृजनासँग जोडिन्छ नि। त्यसपछि चाहिँ मृगशिरा नक्षत्र लाग्छ।
ए, मृगशिरा। अनि चन्द्रमा र योगको के छ हाल खबर?
चन्द्रमा मध्यरात मतलब 12:07 बजेसम्म वृष राशिमा हुनुहुन्छ। अलि स्थिर खालको प्रभाव। त्यसपछि चाहिँ मिथुन राशिमा प्रवेश गर्नुहुन्छ। यो राशि परिवर्तनले पनि अलि भावनात्मक उतार चढाउ ल्याउन सक्छ।
ए, मध्यरातमा परिवर्तन। योग नि?
योगमा चाहिँ बिहान 9:54 सम्म शूल योग छ। यसले अलिकति सावधानी अपनाउनु पर्ने संकेत गर्छ। त्यसपछि गण्ड योग लाग्छ अनि करणमा बिहान 7:35 सम्म विष्टि मतलब भद्र रह्यो। त्यसपछि शकुनी अनि साँझ 6:31 पछि चतुष्पात करण।
ए, भनेपछि बिहान भद्रा पनि रहेछ। समग्रमा दिनको पहिलो भाग अलि विचार पुर्याउनु पर्ने जस्तो देखियो है।
हो, शूल रोग र भद्राले गर्दा। तर दिउँसो 12:47 पछि मृगशिरा नक्षत्र र साँझतिर औँसी लाग्ने हुँदा मिश्रित प्रभाव छ।
आज अरू विशेष केही छ, जस्तो कि चाडपर्व?
छ नि। आज नेवार समुदायको दिल्ला चहरे पूजा परेको छ अनि निसी बार्ने दिन पनि हो।
ए हो र, सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण दिन रहेछ।
बिल्कुल। अनि आउने दिनहरूको पनि थोरै जानकारी दिउँ न। भोलि 11 गते दर्श श्राद्ध, हलो बार्ने अनि भूमि पूजा। 12 गते चन्द्रोदय छ अनि लागु औषध दुरुपयोग विरुद्धको अन्तर्राष्ट्रिय दिवस पनि। र 13 गते श्री जगन्नाथ रथयात्रा अनि राष्ट्रिय वन दिवस। यी दिनहरू पनि सम्झिराख्दा राम्रो।
ला, यो भयो आजको समग्र ज्योतिषीय र सांस्कृतिक पात्रो। अब लागौँ न त राशिफलतिर। आज मेष राशिको त भाग्यबल 100% देखिन्छ त, कस्तो छ उहाँहरूलाई?
हो, मेष चु चे चो ला ली लु ले लो अ राशिका लागि आज निकै राम्रो योग छ। खास गरी आकस्मिक धनलाभको संकेत बलियो छ। सोच्दै नसोचेको ठाउँबाट केही फाइदा हुन सक्छ। तर सँगसँगै खर्च पनि बढ्न सक्ने देखिन्छ। त्यसैले अलि सन्तुलन चाहिँ मिलाउनु पर्ला। शुभ अङ्क 2, रङ सेतो, दिशा दक्षिण।
ए, लाभ र खर्च दुवै। वृष राशिको नि, उहाँहरूको पनि 100% नै छ भाग्य।
वृष इ उ ए ओ बा बी बु बे बो राशिका लागि पनि उत्तम दिन छ। सपना साकार पार्ने, मतलब सोचेका कामहरू बन्ने, काम गर्न सजिलो हुने, अनुभवीको सहयोग मिल्ने योग छ। प्रेम सम्बन्धमा पनि राम्रो देखिन्छ। शुभ अङ्क 1, रङ रङ्गी बिरङ्गी, दिशा पूर्व।
वा, दुईटै राशिलाई राम्रो। तर मिथुन राशिको त 40% मात्रै देखियो, किन होला? अलि चुनौतीपूर्ण छ कि?
हो, मिथुन का कि कु घ ञ छ के को ह राशिका लागि चाहिँ अलिकति सतर्क हुनुपर्ने दिन छ जस्तो देखिन्छ। मुख्य गरी आर्थिक पाटोमा खर्च बढ्ने, अलिकति सङ्कट आउन सक्ने सम्भावना छ। तर फेरि तरल पदार्थ, खाद्य, सौन्दर्य सामग्रीको व्यवसायमा चाहिँ लाभ हुन सक्ने पनि देखिन्छ। त्यसैले सावधानी अपनाएर अघि बढ्नु पर्यो।
ए, व्यवसायमा लाभ तर खर्चमा नियन्त्रण। ठिक छ। कर्कट राशिको फेरि 100% भाग्यबल, के छ त उहाँलाई विशेष?
कर्कट हि हु हे हो डा डी do day dough राशिलाई आज बौद्धिक क्षेत्रमा गरेको मेहनतले फल दिन्छ। महत्त्वपूर्ण उपलब्धि मिल्न सक्छ। पदोन्नति वा कुनै यात्राको अवसर पनि आउन सक्छ। आज ज्ञान र सिप प्रयोग गर्दा फाइदा। शुभ अङ्क 2, सेतो उज्यालो रङ, दिशा पश्चिम।
हामी सबै राशिको त विस्तृतमा जान भ्याउँदैनौँ होला। अरू केही राशिको छोटकरीमा भन्नुपर्दा, जस्तो सिंह, कन्या, वृश्चिक।
छोटकरीमा भन्दा सिंहलाई काममा सफलता र तारिफ मिल्ने योग छ। कन्याले स्वास्थ्यमा ध्यान दिनु पर्ला, दिन सामान्य नै छ। वृश्चिकलाई पनि दिन राम्रो छ, आर्थिक लाभको सम्भावना देखिन्छ। धनुलाई यात्रा वा नयाँ अवसर जुर्न सक्छ। मकरलाई अलिकति चुनौती आउन सक्छ, धैर्य चाहियो। कुम्भ राशिलाई मिश्रित फल, लगानी गर्दा विचार गर्नु पर्ला।
अनि तुला राशिको त भाग्यबल झनै कम रहेछ, 25% मात्रै। उहाँहरूले के कुरामा विशेष ध्यान दिने होला त?
हो, तुला र रि रु रे रो ता ती तु ते राशिका लागि आज अलि थकान महसुस हुने, जाँगर कम हुने खालको संकेत छ। सहकर्मीहरूसँग अलि तालमेल मिलाएर काम गर्नुपर्ने देखिन्छ। अनि दबावमा आएर कुनै निर्णय नलिनु नै राम्रो होला। शान्त रहनु पर्यो। शुभ अङ्क 8, गुलाबी सिन्दुरे रङ, दिशा उत्तर।
ए, तुलाले अलि शान्त रहनुपर्ने। र अन्त्यमा मीन राशि नि, उहाँहरूको पनि 100% नै छ भाग्य।
मीन दि दु थ ज न्य दे दो च चि राशिका लागि पारिवारिक सुख बढ्ने दिन छ, समझदारी बढ्ने, नयाँ योजना बनाउन वा थाल्न पनि राम्रो समय छ। मेहनत अनुसारको राम्रो नतिजा आउने र मान सम्मान बढ्ने योग छ। शुभ अङ्क 3, गुलाबी सिन्दुरे रङ, दिशा पश्चिम।
ल, आजको राशिफल हेर्दा त धेरै राशिलाई राम्रो छ, तर मिथुन र तुलाले चाहिँ अलिकति ध्यान दिनुपर्ने देखियो, होइन त?
हो, मोटामोटी त्यस्तै देखिन्छ। यो त एक किसिमले ज्योतिषीय मौसम पूर्वानुमान जस्तै भयो।
हो नि, यसले दिन कसरी बिताउने भनेर योजना बनाउन अलि सजिलो बनाउँछ।
पक्कै पनि। यो विश्लेषण इटहरी सुनसरीको समय र सूर्य सिद्धान्तमा आधारित छ। चन्द्रमाको गति, ग्रहहरूको स्थिति हेरेर गरिएको हो। यसले सम्भावना देखाउने हो।
आजको यो जानकारीले पक्कै पनि दिनलाई अझ राम्ररी बुझ्न मद्दत गर्यो होला।
निश्चय नै। तर एउटा कुरा सधैँ याद राख्नुपर्छ नि, हैन? यी ज्योतिषीय संकेतहरू भनेका सम्भावना हुन्, एक किसिमको गाइड जस्तो। आखिरमा त परिणाम त हाम्रो आफ्नै कर्म, प्रयास र निर्णयमा भर पर्छ। आजको यो मिश्रित प्रभावहरू सुनेपछि एउटा कुरा सोच्न सकिन्छ कि हामी कसरी यो आकाशीय संकेत र आफ्नो व्यक्तिगत कर्म वा स्वतन्त्र इच्छाबीच सन्तुलन कायम गर्ने त? यो विचार गर्न लायक प्रश्न हो।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।